प्रभुको राज्यको काममा कसरी प्रकट हुने त? अब समाजमा, गाउँमा, राजनीतिक दलहरूमा, डाक्टरहरू, शिक्षक, कुनै पनि वर्गहरूको अगाडि आफूलाई ख्रीष्टको रूपमा चिनाउन हामी डराउँछौँ। आमेन। उनीहरू हामीभन्दा शिक्षाले माथि छन् भनेर हामी आफूले आफूलाई सानो ठान्छौँ। तर परम प्रभुले त नडरा, म बालक छु भनेर तैँले सुख पाउने छैनस्। म हरेक ढुङ्गा अनि माटोलाई आफ्नो नाममा प्रयोग गर्न आज चाहिँ आफ्नो वचनहरू गाउँदेखि ठाउँ, सहर तराई सबै ठाउँमा प्रयोग भइरहेको छ। आमेन। झन् म जाँदैन भन्छु, त्यही ठाउँमा त जानै पर्छ भनेर म आदेश गर्नुहुन्छ र म यो योग्यको नभए तापनि मेरो आज्ञालाई पालन गर्न फेरि तपाईँको अगाडि उभिएको छु। हुन त हाम्रो शारीरिक आँखाले नदेखे तापनि उहाँको वचनहरू हामीसँग जीवित छन्। आमेन। तर म होइन, म नजान्ने व्यक्ति भए तापनि स्वयं प्रभुले नियुक्त गरेर ती साना मानिसहरूलाई मात्र होइन कि ती ठुला राज्यहरूलाई पनि शासन गर्ने र भन्ने अधिकारको ठुलो वचन चाहिँ मेरो मुखमा राखेर आज नियुक्त गर्नुभएको छ। आमेन।
घुम्फिर मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइडनिर सब्सक्राइब लेखिएको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसैगरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद।
आदरणीय प्रसाद सर अनि हाम्रो नवल सिंह लगायत हाम्रो नवल सिंह सर पास्टर लगायत सम्पूर्ण पास्टर अन्य प्रभु प्रेमी साथीहरूमा थबाङ गाउँपालिका वडा नम्बर 1 चलाबाङको तर्फबाट सबैजनालाई जय मसीह। हुन्छ, म धेरै खुसी छु। प्रभुले विभिन्न क्रियाकलापबाट तपाईँहरू मलाई आज यो ठाउँमा उभ्याउनु भएको छ। विभिन्न वरदानले आज धेरै साथीहरू जुटाउनु भएको छ। म धेरै खुसी र तपाईँ पनि खुसी हुनुहुन्छ। आमेन। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। साँच्चै हामीमा अभाव केही पनि छैन। कतिखेर हाम्रो मन र सोचमा हामी ल्याउने गर्दछौँ, आफूलाई अभाव ठान्छौँ, तर हामीमा पैसाको अनि कुनै पनि ज्ञानको कुनै पनि कमी छैन, किनकि जुटाउनु हुने परमेश्वर हुनुहुन्छ र जुटाइसक्नु भएको छ। आमेन। हुन्छ, म धेरै खुसी छु आज तपाईँ र म आज एउटै ड्रेसमा, एउटा सैन्य ड्रेस जस्तै एउटा प्रभु येशूको सुसमाचार हामी नबोले तापनि हाम्रो शरीरबाट स्वयं आफै भइराखेको छ। आमेन। प्रभु येशू संसारको ज्योति हुनुहुन्छ भनेर हामी नबोले तापनि हाम्रो अगाडि पछाडि स्वयं आफै हाम्रो शरीरका कपडा, शरीर, ढुङ्गा अनि माटोलाई आफ्नो नाममा प्रयोग गर्न आज चाहिँ आफ्नो वचनहरू गाउँदेखि ठाउँ, सहर तराई सबै ठाउँमा प्रयोग भइरहेको छ। आमेन। म धेरै खुसी छु। तपाईँहरूको बिचमा म यो वचन बोल्ने योग्यको छैन, कहिले पनि म यो योग्य ठान्दिनँ। म बालक छु, म जान्दिनँ, म अनपढ छु। तर जतिखेर म प्रभुसँग यही कुराहरू राख्छु, झन् म जाँदैन भन्छु, त्यही ठाउँमा त जानै पर्छ भनेर म आदेश गर्नुहुन्छ र म यो योग्यको नभए तापनि मेरो आज्ञालाई पालन गर्न फेरि तपाईँको अगाडि उभिएको छु। हुन त तपाईँलाई म दिन नसकौला, तर आज प्रभु हाम्रो बिच हाम्रो शारीरिक आँखाले नदेखे तापनि उहाँको वचनहरू हामीसँग जीवित छन्। आमेन। तर म होइन, म नजान्ने व्यक्ति भए तापनि स्वयं प्रभु तपाईँसँग बोल्नुहुनेछ र तपाईँलाई के आदेश गर्नुहुन्छ स्वयं अघि पछि, अगाडिको पछाडि, पछाडिको बिचमा भए तापनि बाइबलको शब्दबाट नै तपाईँले बुझिदिनुहोला। हुन्छ, हामी अब वचनतर्फ लाग्नेछौँ। यर्मियाको पुस्तक एक अध्यायको छदेखि हामी हेर्नेछौँ। एक्कासी तपाईँहरूको अगाडि धेरै दिनपछि उभिँदाखेरि अनुहारहरू अनि विचारहरू फरक तरिकाले चाहिँ आफै प्रकट भइराखेको छ। नयाँ नयाँ अनुहारहरू मैले देख्न पाएको छु, म खुसी पनि छु। भित्रभित्र डरहरू आउन थालेको छ, तर ती सबै डरहरू येशूको नाममा चाहिँ रद्द भएको छ। आमेन।
आमेन।
सबैजनाले पाइसक्नुभयो होला। तपाईँ र म प्रभुको राज्यको काममा कसरी प्रकट हुने त? अब समाजमा, गाउँमा, राजनीतिक दलहरूमा, डाक्टरहरू, शिक्षक, कुनै पनि वर्गहरूको अगाडि आफूलाई ख्रीष्टको रूपमा चिनाउन हामी डराउँछौँ। आमेन।
आमेन।
अनि हामी जान्दैनौँ भन्छौँ, उनीहरू हामीभन्दा शिक्षाले माथि छन् भनेर हामी आफूले आफूलाई सानो ठान्छौँ। तर परम प्रभुले त नडरा, म बालक छु भनेर तैँले सुख पाउने छैनस्, मसँग पैसा छैन भनेर तैँले सुख पाउने छैनस्, र त कमजोर छस् र म अनपढ छु भनेर तैँले चाहिँ सुख पाउने छैनस्।
आमेन।
जुन ठाउँमा म तँलाई आदेश गर्छु त्यो ठाउँमा त जानै पर्छ, जे म तँलाई आदेश दिन्छु त्यो तैँले गर्नै पर्छ भन्ने भएको कारण म आज नसकेर पनि बोल्न आएको छु।
आमेन।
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 हुन्छ, म पढ्नेछु यर्मियाको पुस्तक 1:6 अध्यायमा प्रभुले यही भन्नुहुन्छ, मैले भने हे परमप्रभु, म त बोल्नै सक्दिनँ, म बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जब म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती सबै तैँले भन्नै पर्छ। ती हरेकसँग नडरा, किनकि तँलाई बचाउन म तेरो साथमा छु, परम प्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
साँच्चै म आफूलाई आफूलाई कमजोर ठान्थेँ, तर परम प्रभुले भन्नुभयो, जो कहाँ म तँलाई पठाउँछु त्यो कहाँ त जानै पर्छ, त भन्नै पर्छ, त बोल्नै पर्छ, मेरो साथीको रूपमा त उभिनै पर्छ भनेर आदेश दिनुहुन्छ। आमेन।
आमेन।
तसर्थ यो वार्षिक उत्सव समयमा हाम्रो आदरणीय बुद्धिराम सरले जति पनि मण्डलीका उहाँलाई सहयोग गर्ने सहयोगी साथीहरू हुनुहुन्छ, कतिपय केही कुराहरू पुगेन होला, केही कुराहरूमा तपाईँले त्यो काम गर्न गाह्रो अवस्था भयो होला, तर पनि उहाँले जो प्रभुले दिनुभएको आज्ञा पुरा गर्न तपाईँलाई भन्नुभएको नै स्वयं प्रभु आफैले तपाईँलाई भन्नुभएको। आमेन। त्यसकारण नसकेको ठाउँहरूमा पनि तपाईँहरू मैले गर्नै पर्ने, प्रभुले जब जा भन्नुहुन्छ त्यो ठाउँमा पुग्नै पर्ने रहेछ। आमेन।
आमेन।
अधिकार प्रयोग गरेको कारण आज म कुनै पनि राजनीतिकमा छैन, म खुसी छु, स्वतन्त्र छु र कुनै पनि राजनीतिक व्यक्तिहरूको नजरमा म दुश्मनी पनि छैन। आमेन।
आमेन।
प्रभुलाई धेरै धन्यवाद भएको होस्। त्यसकारण समाजको बिचमा, सबैको बिचमा म एउटा बालक, म एउटा अनपढ, म एउटा नजान्ने मानिसलाई परम प्रभुले नियुक्त गरेर ती साना मानिसहरूलाई मात्र होइन कि ती ठुला राज्यहरूलाई पनि शासन गर्ने र भन्ने अधिकारको ठुलो वचन चाहिँ मेरो मुखमा राखेर आज नियुक्त गर्नुभएको छ। आमेन।